गरौँ काम चाहिँ नगर्नु हो, तपाईँको जिउलाई
त्यो त अब म एकदम मेरो अवस्था
असर पर्छ। पछि भोट जितिसकेपछि उहाँसँग भेट भएको छ कि छैन?
यहीँ भेट्यो, त्यो धेरै मान्छे बजार भयो, त्यहाँ भेटेको छैन। अनि मलाई एकदम राहत लाग्यो है। ऊ जस्तै नेता सबैले गरे भएदेखि त हाम्रो नयाँ नेपाल बन्ने, पहिला नयाँ नेपाल मात्रै भन्ने, त्यस्तो विकासै थिएन।
हुँदैन नि होइन?
यो त राम्रो हुँदैन
लु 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 छिटो गर्नुहोस्, तपाईँको सागमा पर्यो। ए भर्खर थाहा पाउँदै हुनुहुन्छ क्या हो? आहा। दर्शक महानुभाव, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र यति बेला म छु यो सर्दु खोलाको यो बगरमा। सर्दु खोलामा यहाँ देखिरहनु भएको छ, सर्दु खोला भर्खरै बाढी आएको छ र उहाँ दाईको यता साग रहेको छ, कान्छी साग, साइली साग। त्यो सागमा चाहिँ उहाँको यो खोला बढेको कारणले गर्दाखेरि क्षति पुर्याएको कारणले उहाँले यसरी खोलालाई थुनिरहनु भएको छ, फर्काइरहनु भएको छ। उक्ततर्फ जान नदिनको लागि हामी पारी निशाने खोलामा बन्न लागिरहेको जुन ट्याङ्कीतर्फ चाहिँ जान खोजिरहेका छौँ, तर यहाँनिर पानी धेरै ठुलो बाढी आएको कारणले गर्दाखेरि तर्न नसकिरहेको अवस्था छ। दर्शक महानुभाव, पारी तर्नुपर्ने स्थिति छ। दर्शक महानुभाव, यति बेला हामी गिटी कुटिरहेको यो स्थलमा आइपुगेका छौँ।
होला, पछि पानी लिनै त आउनुभयो त, नभए कताबाट आउनु?
यसरी पाइपहरू पनि यो स्थानमा ल्याइसकिएको अवस्था छ र हिजो यो टोसन तार लगाउनको लागि यसरी पारीबाट पानीको पाइपलाई यसरी आकाशे हुँदै ल्याउनको लागि चाहिँ यसरी अगाडि काम भइरहेको छ। यसरी
गिटी कुट्न थालेको त गिटी मात्रै कुट्दिनँ, अर्थ पनि गर्छु। यो कुट्दाखेरि चाहिँ यो बाध्यता हो, यो रहरले मात्रैले हुँदैन, यो बाध्यता। किनभने यसले राम्रो बाटो रोजाउँछ, राम्रो देखाउँछ भनेर यो भनेको गिटी नकुटी यो नभइकन अब हाम्रो यहाँ अब ट्याङ्की त बन्ने वृद्ध, किनभने गिटी नै त हेर्न त सानो छ, तर गिटी रहेछ, गिटी र बालुवा अनि सिमेन्ट भनेपछि मसला बनाउनु पर्छ।
बाध्यता भन्नुभयो है, भनेपछि मेयर साहबले तपाईँहरू आउनुहोस्, गिटी कुटिदिनुहोस्, नत्र भने जस्तो खालको बाध्यता हो, कस्तो खालको बाध्यता हो यो?
होइन, त्यस खालको यो बाध्यता होइन, यस्तो कि समग्रमा। अब यो किनभने उहाँले जबरजस्ती गरेर चाहिँ यहाँ कुट्नै पर्छ भनेर आएको होइन, होइन यो हाम्रा यो खालको चाहिँ संरचना उहाँले बनाउनु भयो।
हजुर,
यो बनाउँदाखेरि त हामी सहभागी भएर यो गर्नु पो पर्ने छ भन्ने हाम्रा
हो, त्यो खालको बाध्यता चाहिँ हो,
त्यो चाहिँ कुट्नै पर्छ भन्ने बाध्यता त उहाँले चाहिँ अब जबरजस्ती कुटिदिनुपर्छ भनेको चाहिँ होइन, त्यो उहाँको मात्रै होइन, विकास मेयर साहबको मात्रै त होइन।
त्यो चाहिँ होइन। यो सल्लाह आउँदैछ अहिले होइन?
यो सल्लाह हुँदैछ हाम्रो।
अनि हजुर,
र यो तरिकाबाट चाहिँ अब सबैले यसमा सुकै सुकै सहयोग दिनुपर्छ। अलिअलि अलिअलि सबैले गर्दाखेरि साना कामले ठुलो बन्दो रहेछ, ठुलो विकास हुँदो रहेछ।
अनि एउटा प्रश्न गरौँ न तपाईँलाई है, अहिले मेयर साहब काठमाडौँ हुनुहुन्छ है, 4 दिन 5 दिनको लागि जानु भएको छ। मेयर साहब धरानमा नहुँदा अथवा यो फिल्डमा नआउँदाखेरि चाहिँ अलिक श्रमदाताहरूको कमी भएको हो कि त्यो मलाई कता कता लागेको छ, तपाईँलाई त्यो लागेको छ कि छैन?
मलाई पनि लाग्यो।
लागेको छ?
मेयर साहब अलिक गल्ती बोलेको
होइन, मैले गल्ती बोलेँ कि होइन? आउन त आउनु भएको छ, आउँदै नआउनु भएको भन्ने त म भन्दिनँ होइन, तर जसरी उहाँ यहीँ हुँदा र यहाँ बेलुका 3 बजे 2 बजे आउँदाखेरिको त्यो एउटा हुन्छ नि सहभागिताको एउटा क्रेज अलिकति कम भएको हो कि जस्तो चाहिँ मलाई महसुस भएको छ।
हुन्छ,
तपाईँलाई नि भएको हो?
मलाई पनि भएको। उहाँ चाहिँ यहाँ नभएकै कारणले पनि हो। त्यो त आखिर उहाँको मात्रै विकास त होइन यो फेरि हो। उहाँ पनि त यो विकासकै लागि, धराने जनताकै लागि, धरानकै विकासका लागि उहाँ एउटा अहिले अब केही योजना बनाउँ, केही जुन त्यहाँका प्रतिनिधिहरूसँग भेटघाट गरौँ हो भनेर उहाँ केही धरानकै विकासका लागि उहाँ जानुभएको, उहाँ पनि रहरले जानुभएको,
हजुर हजुर।
रहर लागेर रमाइलो जानुभएको, बुझेर
त्यसरी हामीले बुझेर उहाँ आउनुहुन्छ, हाम्रै लागि जानु भएको छ, तर हामी यहाँ आउने, यहाँ भ्याउँदाखेरि यहाँ आएर श्रमदान गर्नुपर्छ भन्ने चाहिँ तपाईँ त्यो भन्नुहुन्छ, त्यो भन्नु खोज्नु भएको होइन?
आउनुहुन्छ। हो हो, यो हामी चाहिँ उहाँ नभए पनि यो विकास त साझा हो, सबैको हो भनेर हामी कतिले बुझ्यौँ, बुझ्ने मान्छे जति आयौँ हो।
हजुर
अलिकति मेयर नै नभएकाले नआउने खालको चासो हो कि जस्तो जस्तो त्यस्तो चाहिँ मलाई लागेको छ।
हजुर
तर यहाँ मान्छे अलिक थोरै भएकाले हिजो थोरै हुनुहुन्थ्यो अरे, हिजो चाहिँ म आइनँ है, हिजो मेरो अर्को केही काम पऱ्यो र हिजो म आइनँ।
हजुर हजुर हजुर
म हिजो मेरो अलिकति त्यहाँ मरुमारुमा अलिकति त्यो मेरो दिदी अब गर्नुभएको थियो, हिजो चोखिने दिन खटिराखेको छु,
हजुर हजुर। यहाँ श्रमदाताहरू आउँदै नआउनु भएको त होइन कि, तर अलिकति कम हो कि भनेर चाहिँ मैले त्यो प्रश्न गर्न खोजेको होइन।
कम भएकै
अनर्थ नहोस् होइन, यो बोलेका शब्द चाहिँ अन्य अर्थ चाहिँ नलागोस् है, खालि त्यो भन्न खोजिरहेको छु है।
हो। त्यस्तो लाग्यो भने त कहाँ गर्दा तपाईँ पुग्नै पुग्नु भयो। हाम्रो यो
अनि मेयर साहब काठमाडौँ जानु भएको छ, कहिले आउनुहुन्छ भन्ने तपाईँलाई केही ज्ञान जानकारी पाउनु भएको छ तपाईँ?
भन्दा पनि उहाँले कुराकानी यसो सुन्दाखेरि भोलि आउने भन्ने खालको कुरा त भोलि आउनुहुन्छ भन्दा पर्सि चाहिँ आउनुहुन्छ भन्ने मलाई
हजुर हजुर। काठमाडौँमा उहाँको के छ हलचल, के गर्दै हुनुहुन्छ भन्ने त्यो के थाहा पाउनुभयो?
अब त्यस्तो उहाँले अब
काठमाडौँमा थाहा पाउनुभयो?
मैले हेरेको चाहिँ छैन, तर यहाँ भन्ने मान्छेले कुराकानी गर्दा चाहिँ उहाँले चाहिँ अब त्यहाँ मन्त्रीज्यूहरूसँग भेटघाट छ, उहाँले कुराकानी गर्नुभयो। ठिकै दिन हिजो हो के अरे, उहाँ हिजो के अरे सिंहदरबार छिर्नु भएको थियो अरे अरे है।
हजुर हजुर।
र यो आखिर जे भए पनि उहाँ यो धराने जनताकै हितमा, धराने जनताकै पक्षमा लागेर उहाँको व्यक्तिगत फाइदाका लागि जानुभएको होइन होइन, तर उहाँलाई उहाँको जिम्मेवारी खोज गर्नका लागि जिम्मेवारी उहाँलाई आएको हुनाले गर्दाखेरि
मार्तोल चाहिँ तपाईँले चलाउँदै काम गर्नुभयो अझ राम्रो हुन्छ होइन?
र त्यस्तो भएर चाहिँ यसरी तपाईँ हामी कै लागि उहाँ जानुभएछ। अब कुन खालको चाहिँ योजना बनाएर आउनुहुन्छ, अब त्यसको खबर पनि अब ल्याउनुहुन्छ, भएर खबर नभए पनि भएपछि विज्ञप्ति छ, अब यस्तो खालको भन्दा हेर्न पाइहालिन्छ।
ए यहाँ हाम्रो काम चाहिँ के के हुँदै रहेछ यहाँ?
हाम्रो काम एकदम यहाँ अलिकति यहाँ हाम्रो साथीहरूले यहाँ अलिकति ढुङ्गा भोलिको लागि यहाँ ढुङ्गा भेला गर्ने काम भयो।
हजुर
यहाँ अलिकति यहाँ ढुङ्गा जम्मा गर्नुभयो हाम्रो युवा दाजुभाइहरूले।
हजुर हजुर
हामी यहाँ अब पारी पाइपमा दुई चारजना 10 8जना मान्छे पाइपमा जानुभएछ
हजुर।
भनेर भने त्यो यहाँ नभएकाले पाइपमा गएको अहिले आउनु भएको छैन। पाइप त्यो तारले बाँध्नुपर्छ अहिले,
ए तारले ह्याङ्गिङ गर्नुपर्ने होला, तान्नुपर्ने होला होइन, प्रोटेक्सनको लागि।
तान्नुपर्ने बाँध्नुपर्ने छ। त्यहाँ हाम्रो अब एकजना चाहिँ उहाँ भन्नुहुन्थ्यो, हाम्रो त्यहाँ अब हाम्रो भाइ त्यहाँको 22 सालमा जन्मिनु भएको भाइ, अब त्यहाँका उहाँ जानुभएको जानुभएछ।
हजुर हजुर हजुर।
उहाँ 4-5 जना 5-7 जना छ उहाँ।
अभियानमा कहिलेदेखि चाहिँ तपाईँ मेयर साहबको अभियानमा जोडिनु भयो होला? ठ्याक्कै यति वर्ष भन्ने तपाईँलाई याद छ?
मलाई याद छ, म मेरो साहबलाई अब मेयर साहबको नाम प्रचलित भएको कुरा बुझेर चाहिँ म यो ठ्याक्कै कति सालमा हो यो तिलक राईको पालामा पनि उहाँ बदल सेना लिएर उठ्नु भएको थियो के अरे यो के अरे मेयरमा।
कहिलेदेखि जोड्नु, कति वर्ष भयो? हजुर हजुर।
उहाँ अलिक थोरै मत्तिएर उठ्ने भने उहाँ पछि पर्नुभयो।
पानीको बोतल पाउनु भएको थियो उहाँले।
त्यही सालदेखि त्यति बेलादेखि तपाईँ मेयर साहबको अभियानमा चाहिँ लाग्नुभयो।
त्यही साल पछि वर्षको त्यही साल अभियानमा त्यही सालमा उहाँसँग जोडिएर मैले अभियानमा उहाँलाई अब साथ दिँदै उहाँहरूसँग लागि पर्दै सकेसम्मको मैले सकेको सहयोग गर्दै उहाँलाई पछ्याउँदै
हजुर। जस्तो हजुर, जस्तो मेयर साहबको अभियानमा त्यति बेलादेखि नै ऊ बेलादेखि तपाईँ लाग्नुभयो, तर मलाई यो खालको एउटा जिम्मेवारी दिनुभएको भएदेखि म गर्थेँ, त्यो इच्छा शक्ति मसँग छ भन्ने हुन्छ नि त।
उमेरले डाँडो काटे पनि भन्ने हुन्छ। अब केही
त्यो चाहिँ तपाईँको इच्छा चाहना भयो कि भएन?
त्यो इच्छा चाहना छ मेरो खुलेर अब इच्छा चाहना छ भर्खर, किनभने यो मैले त्यत्तिकै किनभने एउटा केही बुझेरै एउटा केही आशालै आशा नै हो त।
खुलेर भनिदिनुहोस् आज, दिल खोलेर। हजुर हजुर।
म यो किनभने मैले गर्न सक्ने चाहिँ कुरा अब किनभने नेपालमा ठुलो ठुलो त अब किनभने जिम्मेवारी लिन सक्दिनँ, सानोतिनो सानोतिनो कुरामा केही अब त्यहाँबाट छिर्नुपर्ने या अब त्यहाँको नगरको सदस्य अब नगरको अब एउटा केही जिम्मेवारी
नघुमाइकन भनिदिनुहोस् ढ्याट्टै। ल भनिदिनुहोस्, त्यही सानो तिनो भन्नु। ठ्याक्कै भनिदिनु न त, यही क्षेत्रमा केमा चाहिँ तपाईँ